हिजो लगभग एक बाल्टी जति निकाल्दै थिएँ, आज फेरि मेरो हात जति। माइजू अचार मोल्दै हुनुहुन्छ। खानी पाहुना फेरि हामी चाहिँ हो फेरि। ल यहाँ भुटुवा रेडी हुँदैछ, भाइले अझै ल्याउनु जाँदैछ। मेरो त्यत्रो 2-3 वर्षपछि भयो, यसको त 4-5 महिनैमै भयो त। ल गाइस अचार रेडी हुँदैछ, खाना हो। अचार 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 दामी भएन त गाइस। ल हाम्रो कान्छी माइजू। अब सेलिब्रिटी भएपछि त सबै पब्लिक एक्सपोज गर्न पऱ्यो नि त फ्यामिलीहरू पनि। बज्यूले यहाँ लसुन फोक्दै हुनुहुन्छ। के छियो र? ल आज माइत यहाँ खाना खान आउने क्रम। सो यहाँ भुटन पनि रेडी गराउनको लागि है बोइल भइसकेछ। जानु भएन छोड्न, छोड्नु जानु भएन
कहिले जान्छ छोड्न
हुन त।
तिनवटा कन्टेनर खोल्यो।
सबै कन्टेन्ट त हामीलाई थाहा भयो।
दिदीले तल।
पैसा भयो भने दिमाग खतरा आउँछ नि,
पैसा छ।
फ्यामिली सपोर्ट छ होइन।
भनेको दाइ बिचरा बेचारा बेगर भयो। यो जमानामा पनि बच्चा भएन भने त के बसेको बेला चाहिँ त्यसो बेसी कहाँ भइहाल्छ।
एक दुई करोड लिएर बस्यो।
के अरे कहाँबाट घर ल हो।
उतापट्टिको जग्गा उस गरेको त नि, आफ्नो नाममा परेको कति बेचेर 2 करोड कति जति लगानी लगायो।
ए हो र, घर किन बसेको त्यति भाडा मात्रै जाने पालिकामा बसेको।
भाडैमा बसेको। बेसार हालेन यहाँ तरुल यो भयो ब्लड।
ल यहाँ दिदीले सेलरोटी हान्न लाउनुपर्छ।
ल भाइरल बनाउनु है।
ल दिदी पैसा आउँछ त मलाई
कति आयो तिमी पायो क्या
कार किन्ने के।
क्या यहाँ हालिदिनु।
ल माघी, ल है गाइज, ल है माघे सक्रान्तिको पार्टी सुरु हुँदैछ। ल यहाँ एएनजी भ्लगले काट्दैछ भुटुवा। मैले चाहिँ मेरो भाग काटेर उहाँ राखिदिइसकेको छु। ल माघे सक्रान्ति चल्दैछ, दिदीले रोटी हाल्दै हुनुहुन्छ।
मजाको फुलिन्छ नि त्यस्तोले फुल्यो।
ल माघीमा माघमा माघी पर्व छ अरे, मगर हुनुमा मलाई गर्व अरे। हामी गुरुङ चाहिँ हेरेको हेरे हो। यो त नि
के हो?
भुट्टे
नुन हालेको।
हाले होइन। सो आज मामाको घर चाहिँ माघे सक्रान्ति खान आएको। सङ्क्रान्ति लाग्यो नि त हामीलाई।
अर्को लिएर। ल हाम्रो अदुवा लसुन जिरा धनियाँको पेस्ट गयो।
पाकेन।
कोही आएर 9 किलो भुट्टा यति हुन्छ,
मासु कति केजी रहेछ?
4 किलो।
खाने होला यति खाने।
ल ल कान्छी खाने हो होइन। औ
हुन पऱ्यो नि, छैन त्यो।
आउनुहोस्, मगरसँगै थारू समुदायको विशेष माघे कार्यक्रम धुमधामका साथ मनाऊ।
ओ मामा सोल्टीको घर सोल्टी सोल्टी मिलेर पकाएको बटुवा। ल ल है गाइस, हाम्रो बटुवा रेडी भयो एकछिन हालेर। यस्तो दामी खिच्दो रहेछ है भिडियो त, ब्लर सलर पनि सबै भएर।
हाम्रो
के नाम छ?
योर्स केएसएन भनेर, योर्स केएसएन।
बुझेन।
मामाको घर चाहिँ माघीको माघी खाना, माघे सक्रान्तिको चाहिँ आज खाना खान आउँदै हो। सो यहाँ आएको बेला भाइलाई हेल्प कुकिङ सुकिङ गर्दै थिएँ। सो मेरो मामाको घर यो। म भनेकै छैन ल्याउनु जाने अहिले जाला।
चलेको टाइपका
4000 घन्टा हुनुपर्ने रहेछ। अनि त्यसपछि युट्युबमा सब्सक्राइबर 1000 जना पुग्नुपर्ने रहेछ। 1000 सब्सक्राइबर चाहिँ
अब हामी खाइन्छ, खाएको भिडियो पनि अपलोड हुन्छ। 108 मेगापिक्सल क्यामेरा रहेछ र अब किन यस्तो क्वालिटी छ भन्छु, खतरा आउँदो रहेछ नि त भिडियो त।
हेकुलो खाने हो।
हेकुला खाने हो कि त्यही प्लेट कहाँ उ त्यो सुल्पा पनि हाल्छ, सुल्पा
त्यही खान्छ हजुर नि हेकुलो।
झिक्दैन झिक्दै नुन चाख्दै यति पहिला।
त्यही नुन चाख्नलाई निकालेको कि कहाँको हेकुलो
ल माघे सङ्क्रान्तिमा माइत बजैको घर खाना खान आएको हो। दाइ सबन मोकी अरे।
यो केटाले बिहामा
ल ल ल ल ल लिए दाइ।
भित्र खाए पनि हुने,
यो भित्र बाहिर के भयो रे,
हुन्छ कहाँ
आफ्नो घर त
लिनु अरूलाई।
खै लिनु त लिनु अहिले म
भित्र बसेर खाएपछि साथी हुन्छ।
अगाडिबाट पनि पोर्की हान्दो रहेछ त।
यहाँ त मान्छे धेरै हुन्छ भनेर पो यो ठिक्क पारेको।
अँ हुन्छ। होइन भित्र उस खाएर राख्यो यहीँ ठिक छ।
कोही भित्र बस्छ,
त्यो रोटी हालेको त त्यो तेलको खाएर राख क्या, यस्तो पिरो खाएर राख। 1 घन्टा भयो 2 घन्टा भएको रोटी हाल्न आएको अनि
दाल त बनाएन हो नि त।
झोल ल्याइदिउँ अझै।
झोल ल्याइदियो नि।
त्यो मासु बरु राख्छ, दुई चार पिस मात्रै नि त मासु
किन
मासु खान कस्तो मासु खान्छ?
यही छ त, त्यो दुई चार पिस मात्रै मासु राखेर झोल्दै रहेछ त्यहाँदेखि।
दुई पिस मासु राखेर झोल लिएर आइज। योलाई राख्यो भने झोल मात्रै ल्याउने।
खा खा मासु खा।
एक दुई पिस मासु हाल्थेँ, झोल्छु त।
ए
खानु त त्यस्तै हो, मुख पोख्ने।